नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। सेयर बजार र सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ अपडेटको लागि नेप्से इन्फोलाई सब्स्क्राइब गर्नुहोला। बजारमा जति पनि आइपिओ, एफपिओ तथा राइट सेयरहरू आउँछन्, ती सम्पूर्ण सेयरहरू अनलाइनको माध्यमबाट कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषयमा आज हामी जान्नेछौँ। अनलाइनबाट आइपिओ, एफपिओ तथा राइट सेयर एप्लाई गर्नको लागि तपाईले दुईवटा कुरा पहिले गर्नुपर्ने हुन्छ। त्यसको लागि पहिला सिआस्बा सेवा लिनुपर्ने हुन्छ। सिआस्बा सेवा कसरी लिने मैले अगाडिको भिडियोमा बताएको छु। त्यसको लागि माथिको आई बटनमा थिचेर जान सक्नुहुनेछ। त्यसै गरी अनलाइन डिम्याट सेवा लिनुपर्ने हुन्छ। अनलाइन डिम्याट सेवा कसरी लिने त्यो जान्नको लागि पनि माथि आई लेखिएको ठाउँमा क्लिक गरेर तपाई जान सक्नुहुनेछ। अनलाइन डिम्याट र सिआस्बा लिइसकेपछि तपाईले अब अनलाइन मार्फत कुनै पनि सेयर आवेदन गर्नको लागि सिडिएस एन्ड क्लियरिङ लिमिटेडको आधिकारिक वेबसाइट meroshare.cdsc.com.np मा जानुपर्ने हुन्छ। त्यो गइसकेपछि यो खालको इन्टरफेस आउँछ। त्यसमा तपाईले अनलाइन डिम्याट लिँदाखेरिको लगइन आइडी, युजरनेम, पासवर्ड हाल्नुपर्ने हुन्छ। त्यो हालिसकेपछि माई आस्बामा जानुहोस् अनि करेन्ट इस्युमा जानुहोस्। यसमा जति पनि बजारमा आइपिओ, एफपिओ तथा राइट सेयरहरू रहेका छन् तिनीहरूको लागि एप्लाई गर्ने ठाउँ यहाँ रहेको हुन्छ। उदाहरणको लागि मैले अब प्रभु ब्याङ्कको राइट सेयर एप्लाई गर्न खोजेँ। एप्लाईमा क्लिक गर्नुहोस्। राइट सेयर चाहिँ तपाईँको यो डिम्याटमा सेयर लिस्ट छ, यो डिम्याटमा सेयर छ भने तपाईँले आफै कति किता भर्न पाउने भन्ने कुरा यी आउँछ। यहाँ देखायो राइट किता एलिजिबिलिटी, तपाईँले 60 किता भर्न पाउनुहुनेछ, 6000 रुपैयाँ। सिस्टमले नै यति एमाउन्ट चाहिन्छ भन्ने कुरा देखाउँछ। अनि ब्याङ्क चुज गर्नुहोस्। यो ब्याङ्कमा चाहिँ जतिवटा ब्याङ्कबाट सिआरएन नम्बर तपाईँले लिनुभएको छ त्यो अप्सन यहाँ सबै आउँछ। मैले एउटा मात्र ब्याङ्कबाट सिआरएन नम्बर लिएको कारणले एउटा मात्र ब्याङ्क देखायो। अब यो सिआरएन नम्बर तपाईँले हाल्नुपर्ने हुन्छ। यो सिआरएन नम्बर तपाईँले सिआस्बा फार्म भर्दाखेरि ब्याङ्कले तपाईँलाई उपलब्ध गराउँछ। मैले सिआरएन नम्बर हालेँ। एप्लाईमा थिचिसकेपछि तपाईँलाई एउटा इमेल आउँछ। सिआस्बा सेवा लिँदाखेरि जुन इमेल तपाईँले दिनुभएको हुन्छ त्यही इमेलमा एउटा कन्फर्मेसन कोड आउँछ। मैले यहाँ इमेल चेक गरेँ, इमेलमा सिडिएससी सपोर्ट भन्नेबाट एउटा इमेल आयो। यहाँ कन्फर्मेसन कोड 4172 भनेर देखायो। मैले यसलाई यहाँ लगेर राखेँ, कन्फर्म गरेँ। Application send successfully, application successfully send भयो, तपाईँले एप्लाई गर्नुभयो। अब मैले एप्लाई गरेको सेयर मेरो एमाउन्ट ब्लक भयो वा भएन भनेर हेर्नको लागि त्यसको लागि एप्लिकेसन रिपोर्टमा जानुपर्ने हुन्छ। भर्खरै हामीले एप्लाई गरेको प्रभु ब्याङ्कको राइट सेयरमा हेर्ने हो भने यहाँ चेक एप्लिकेसन रिपोर्टमा क्लिक गरौँ। यहाँ अनभेरिफाइड भनेर आयो। तपाईँले राइट सेयर एप्लाई गर्नुभएको 1-2 दिनपछि यदि तपाईँको ब्याङ्क खातामा पर्याप्त एमाउन्ट छ, तपाईँले रोक्का गर्न राखेको जति एमाउन्ट छ भने यहाँ भेरिफाइड भन्ने नोटिस आउँछ।